दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व, शिक्षा क्षेत्रको एकदमै अग्रणी व्यक्तित्व कर्णबहादुर शाही, उहाँ नेसनल प्याप्सनका पूर्व अध्यक्ष हुनुहुन्छ, साथसाथै सिल्क इन्टरनेसनल स्कुल एन्ड कलेजका अहिले प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँले टेक्सस इन्टरनेसनल स्कुल हुँदै, पाणिनी स्कुल हुँदै यहाँसम्म सिल्क इन्टरनेसनलसम्म आइपुग्नु भएको छ। उहाँका दशकौँ समयहरू शिक्षामा व्यतीत भएका छन्, उहाँले योगदान गर्नुभएको छ। यसै सिलसिलामा आज हामीसँग केही समसामयिक राजनीति र बाँकी र ठुलो खण्डमा शिक्षा क्षेत्रका विभिन्न आयामहरूमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम, हजुरलाई।
अनि सुरुमा अहिले देखिएको राजनीति जुन छ नि, यो वर्ष देखिएको राजनीतिमा चाहिँ एकदम जेनरल खालको टिप्पणी गर्नु पर्यो भने यहाँले के भन्नुहुन्छ सुरुमा?
यो कस्तो भन्दाखेरि पोजिटिभ एउटा विस्फोट हो। जनता जनार्दन भन्ने कुरा होइन, यो चाहिँ वास्तवमै शक्तिको एउटा आधार हो। ऐन वक्तमा, समयमा एउटा पराकाष्ठा नाघिसकेपछि जनताले चाहिँ एउटा राम्रोसँग आफ्नो भर्डिक्ट दिन सक्दा रहेछन् र नेपालमा जुन एउटा चाहिँ के अरे अकर्मण्यताले र नेपाल एउटा बन्धक भएको थियो केही स्वार्थी समूह र राजनीति, चरम राजनीतिकरणले, त्यसलाई यसको चाहिँ प्याटर्न चेन्ज हुनुपर्छ भन्ने तपाईँको जुन किसिमको एउटा सोच आम मानिसमा थियो, नेपालमा बस्ने, नेपाल बाहिर बस्ने धेरैलाई चिन्ता पनि थियो। त्यो क्रममा यो चाहिँ नयाँ शक्तिको रूपमा उदाएको, विशेष गरेर युवाहरू जेनजी पछिको जुन एउटा माहौल बन्यो र त्यसले एउटा नेपालले एउटा भर्डिक्ट क्लियर म्यान्डेट दिएर यसरी अगाडि बढाउने भनेको नेपालले फड्को मार्न सक्ने, अगाडि बढ्न सक्ने एकदम पोजिटिभ विस्फोट भएको रूपमा मैले हेर्छु। अब यसको व्यवस्थापन त्यसरी नै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा चाहिँ यहाँकोले प्रोस्पेक्ट वा प्रोबाबिलिटीको कुरा गर्नुभयो, एउटा हुनुपर्छ भन्ने यहाँको मान्यता हो, भ्युज हो, हुन्छ के भन्ने चाहिँ यहाँको प्रोजेक्सन हो, होइन? चाहिँ ब्रडली दुईटा होला, एउटा चाहिँ पल्ला कमजोर हुन्छ, एउटा पल्ला भारी हुन्छ।
दुईटा हो।
के चाहिँ यहाँले चाहिँ कतातिर जोड दिनुहुन्छ जो प्रोजेक्सन?
होइन, हुनुपर्छ। देश वास्तवमा म्यानेजेबल।
मैले मान्यताको कुरा गरेको छैन, यहाँलाई चाहिँ प्रोजेक्सन गरिदिनुहोस् कि भोलिका दिनमा यो एउटा रिफरेन्स होस्।
मैले के भन्न खोजेको भने जस्तो सबभन्दा ठुलो कुरा त भौगोलिक, सांस्कृतिक, परम्परागत सबै हिसाबले नेपाल त यति पोटेन्सियल राष्ट्र हो, इन नो टाइम यसलाई हामीले ह्वात्तै माथि ल्याउन सक्ने चरम सम्भावनाहरू छन्। त्यसलाई हामीले छेकेर, ब्लक गरेर, रेजिस्टेन्स भएर अहिलेसम्म काम गऱ्यौँ। के कारणले त भन्दा सेल्फ सेन्टर्ड अप्रोचले। के कारणले त भन्दाखेरि तपाईँको राज्यको ढुकुटी, राज्य दोहन गर्ने नीतिका कारणले यो ठाउँमा हामी आइपुग्यौँ। र यदि साँच्चीकै तपाईँको चाहिँ ट्रान्सप्यारेन्ट, एउटा अकाउन्टेबल, एउटा रेस्पोन्सिबल एउटा लिडरसिप भएको खण्डमा म युवाहरूप्रति बढी किन पनि छु भन्दाखेरि उहाँहरूको जुन किसिमको चाहिँ एउटा निष्कलङ्क र एउटा त्यो जुन सबभन्दा ठुलो कुरा त it's mind set भन्छ नि, ड्राइभिङ फ्याक्टर त माइन्ड सेट हो नि। माइन्ड सेट कस्तो भने पोजिटिभ एउटा चाहिँ जुन किसिमको प्रदूषित नभइसकेको माइन्ड सेटले लिडरसिप लिँदा एउटा निकास निस्किन सक्छ र देश संसारकै ग्लोबली हेर्नुभयो भने संसारलाई गाइड गर्न सक्ने ठाउँमा हाम्रो देश छ। सबभन्दा त्यसमा खुसी लाग्ने कुरा के पनि हो भने तपाईँको भनौँ न अहिले हामी पूर्वीय दर्शनको केन्द्रमा भएको, जननी भएको देश, वसुधैव कुटुम्बकम, यो होल ग्लोबललाई म्यासेज दिने, गाइड गर्ने ठाउँमा हामी छौँ सिद्धान्त त हेर्ने हो भने। तर व्यवहारमा के भयो त भन्दा अर्काले भनिदिएपछि, गरिदिएपछि हाम्रा कुराहरूको बारेमा हामी रियलाइज गर्छौँ।
अब अहिले यो चाहिँ सरकारलाई दिएको म्यान्डेट नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 के के हो?
नम्बर 1 त तपाईँको यो के भन्दाखेरि गभर्नेन्सकै कुरा हो।
नम्बर 1
होइन, डेलिभरी र गभर्नेन्सकै कुरा हो, होइन।
नम्बर 2?
नम्बर 2 तपाईँको के त भन्दाखेरि हाम्रो जुन पहिचान, हाम्रो जुन एउटा चाहिँ धरातल छ, यो धरातललाई अक्षुण्ण राखेर होइन विश्वको मानस पटलमा गर्वका साथ टाउको उठाएर हिँड्न सक्ने परिस्थिति होइन, राजनीतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा त्यो चाहिँ एउटा हामीले गर्नको लागि चाहिँ एउटा गभर्नेन्स र एउटा चाहिँ त्यो सरकार आखिरी जे पनि त पोलिटिकल कुरा नै हुन्छ, त्यो पोलिटिकल त्यो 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 उयसमा हुनु पर्यो।
नम्बर 2 भयो।
नम्बर 3, हाम्रो पोटेन्सियल के हो? जस्तो मैले कसरी बुझ्छु भने हाम्रो क्याच के हो त? तपाईँले यसो हेर्नुभयो भने ठुल्ठुला भवनहरू, ठुल्ठुला पूर्वाधारहरू, ठुल्ठुला चिजहरूको बारेमा होइन, न्युक्लियरकै कुरा गरौँ बारेमा अहिले जे भइरहेको छ ग्लोबली, त्यो पावरमा नेपालले फड्को मार्न सक्ला त? धेरै गाह्रो छ, धेरै पूर्वाधार, धेरै लगानीको कुरा छ। के कुरामा हाम्रो क्याच हो त भन्दा शिक्षा जस्तो क्षेत्रलाई हामीले, किन भन्दा हाम्रो जोग्राफीको विविधता होइन, तपाईँको चाहिँ 16-17 किलोमिटर माथि जान साथ 40 डिग्री सेल्सियसबाट 25 डिग्री सेल्सियसमा हामी झर्न सक्छौँ, यो विविधता छ। यहाँ चाहिँ हामीले एउटा एजुकेसनको हब बनाउन सक्ने हाम्रो सम्भावना छ, एउटा त्यो। अर्को आइटीमा हामीले गर्न सक्ने कुराहरू छन्। हाम्रो प्रकृतिले दिएको जुन साधन सम्पन्न छ त्यसलाई एक्सप्लोर गर्न सक्ने भयौँ भनिसकेपछि हाम्रो दुईवटा भूगोलको छेउमा अहिलेसम्म यो चाहिँ के अरे बफर स्टेटको रूपमा नेपाल प्रयोग हुने त होइन। आज कतिपय सोभरेन राष्ट्र बनाउँदाहरूमा बम पड्काइसकेपछि के राष्ट्रको सोभरेन्टी रहेछ त? होइन, कसैको सेक्युरिटी कसैले जिम्मा लिइसकेपछि थ्रेट त हुँदो रहेछ नि त, होइन? त्यो युक्रेनदेखि मिडल इस्टसम्मको यात्रा हजुरले हेर्नुभयो भने भनिसकेपछि नेपाललाई त्यो बनाउन खोजेको कुरालाई पनि तपाईँको के त निस्तेज गरेर दुईवटा भूगोल, दुईवटा तपाईँको चाहिँ के अरे शक्ति राष्ट्रहरू जसरी उदाइरहेका छन् उनीहरूसँगको सम्बन्ध र explore in terms of business, in terms of cultural exchange, in terms त्यो त्यसरी गर्न सकेको खण्डमा अर्को मैले देखेको सबैभन्दा ठुलो फड्को मार्न सक्ने के हो त भन्दाखेरि हाम्रो पोटेन्सियललाई यो मार्केटमा हामीले कसरी लग्न सक्ने भन्ने अर्को भयो। त्यो भएको हुनाले हाम्रो स्ट्रेन्थ भनेको कहाँ हुन सक्ने भयो भने एजुकेसनमा हुन सक्ने भयो, हाम्रो नेचुरली हामीलाई गिफ्टेड कुरालाई एक्सप्लोर गर्ने कुरा हुन सक्ने भयो। तेस्रो कुरा के हुने भयो भने IT जस्तो कुरा, आइटीमा हामीले तपाईँको हाम्रा सन्ततिहरूलाई होइन तपाईँको चाहिँ धेरै ठुलो लगानी पनि पर्दैन, यहाँ एक्सप्लोरको कुराहरू छ, अनि हामीले चाहिँ के त भन्दाखेरि उनीहरूको जीवन पद्धतिमा ल्याउने कुरा छ र यो त्यसरी हामीले गर्न सक्यौँ भने एउटा IT पनि अर्को क्याच हुन सक्ने भयो। भनेपछि चाहिँ यस्ता सम्भावनालाई अगाडि बढाएको खण्डमा अरू जुन किसिमको होडबाजी छ संसारमा, आर्म्सको होडबाजी छ, तपाईँको न्युक्लियर पावरको होडबाजी छ, ठुल्ठुला पूर्वाधारको बनाउने कुराहरूको होडबाजी छ, त्यो कुरालाई हामीले चाहिँ एड्रेस गर्न सक्छौँ कि जस्तो लाग्छ मलाई।
अहिलेको यो चाहिँ पोलिटिकल यो ग्लोबल कन्टेक्स्ट देख्दा यसको चाहिँ निष्कर्ष के हो, यसले दिन खोजेको मेसेज के हो?
निष्कर्ष के हो भने एक लाइन एन्सर के हो त भने सोभरेन्टी भन्ने कुरा धेरै ठुलो महत्त्व राख्ने कुरा हो, होइन? आज जापान जस्तो विकसित राष्ट्र, साउथ कोरिया जस्तो विकसित राष्ट्र, मिडल इस्टमा वर्ल्ड कप हेऱ्यौँ हामीले कतारमा, होइन, पूर्वाधारकै कुरा गर्नुहुन्छ भने युरोप अमेरिका पहिलो विश्वले पनि अचम्म हुने कामहरू उहाँहरूले गर्नुभयो। तर आज सेक्युरिटीको कुरा हेर्दाखेरि होइन, जसरी अब एट्याक भयो युएसको चाहिँ बेस क्याम्पहरूमा होइन, जसरी असुरक्षित महसुस भएको छ, लाखौँ मान्छेहरू स्टकअप भएका छन्, त्यसले के गर्यो त भन्दा sovereignty is very very important, हजुरको identity is very very important, it's a development, physical infrastructure, पूर्वाधार र तपाईँले गर्न खोजेको कुरोले मात्रै त पुग्दो रहेछ नि।
अहिलेको नेपालको पोलिटिकल
अनि हामीसँग एकदमै मिलेको छ। जस्तो भनौँ न एमसिसी अहिलेको एसपिसीको पनि मान्छेले चर्चा परिचर्चा गर्छन्। अमेरिकाको तपाईँको पश्चिमाहरूको विशेष गरेर यो त अब उहाँहरूको त घोषित नीतिमै पर्छ, इन्डो पेसिफिक स्ट्राटेजी भनेरै आयो होइन। अब हामीले यसमा यो इन्टरनेसनल डिप्लोमेसीको कुरा आयो कि हामीले कस्तो भन्दाखेरि हामीले चाहिँ एउटा
मैले एउटा कन्टेक्स्ट देखेको रिफरेन्स, यो मादुरोलाई चाहिँ उठाएर लग्नलाई चाहिँ एसपिपी एमसिसी पास गर्नु पर्यो र संसदबाट अनुमोदन गराउनु पर्यो र यदि त्यो कुरा नै चाहियो भने यो कुरा वाइघात हो होइन भन्ने कुरा चाहिँ मलाई एकदम त्यो चाहिँ त्यो मनमा अडियो।
अडियो होइन, त्यसको लागि पनि त के आधार इन्टरभेन्सन पोइन्टहरू त चाहियो नि।
यहाँलाई के लाग्छ यहाँले भनिदिनु होइन?
तपाईँले जस्तो केही आर्म्सको गतिविधिहरू, केही रिसर्चहरू, केही तपाईँको भनौँ न तपाईँ
होइन, त्यो यदि चाहिँ एमसिसी पास गराएर अनुमोदन गराएर त्यो पापड बेल्थ्यो भने त चाहिँ त्यो कुरा त एक किसिमले यो हो पनि होइन।
हो हो हो
अब भेनेजुएलामा पनि त्यस्तो हुन्थ्यो होला।
होइन
यो चाहिँ खासैमा यो बेतुकको कुरा हो, त्यो कुरासित म सहमत छु। यहाँलाई के लाग्छ
होइन, म चाहिँ अलिकति सहमत छैन यसमा। केही परोक्ष रूपमा हजुरले भनेको कुरा उनीहरू यो चाहिँ के भने पहिलो विश्वले यदि चाहेको खण्डमा कहाँ के गर्न सक्दा रहेछन् भन्ने पनि देखियो। तर हेर्दा हेर्दै कहाँ पनि देखियो भने जस्तो भनौँ न इरानको केसलाई मैले कसरी हेरेको छु भने म धेरैचोटि ट्राभल पनि गरेको छु, त्यहाँको अलि भित्री कुरो पनि थाहा छ मलाई इरानको।
इरानमा?
अनि जस्तो भनौँ न तपाईँको चाहिँ भेटिकन सिटीमा पोपको कुरा गरौँ न, गुरुको रूपमा हेरिने हेड अफ होइन, इरानको अब सिया र सुन्नीकै मुसलमानहरूकै बिचको कुरा हो, मुस्लिम इस्लामिक धर्मको कुरा गर्दाखेरि त्यो चाहिँ आयतुल्ला खोमेनी, किन भन्दा इरानमा मैले बुझेको के हो त भन्दा त्यहाँका युवाहरूले अलिकति ओपननेस त जसले पनि खोज्छ। In the name of religious country केही प्रोटोकलहरू अलि स्ट्रङ रूपमा जुन इम्पोज गरिएको थियो, यसको टाइम एन्ड अगेन हामीले देखि पनि रहेको थियौँ। अब फेरि कन्डिसनिङ मिडियाले त त्यसलाई झन् बढी गरेर त्यो गर्ने नै भयो। तर पछिल्लो चरण जब आयतुल्ला खोमेनी नै मारिसकेपछि त्यो त पोपको जस्तो हो नि त त्यो लिडरसिप। अनि त्यहाँ चाहिँ त्यो युनिटी भएको एउटा कुरा होइन, सेटब्याकको रूपमा जुन क्यालकुलेसन गरेर एउटा दुई खालको भेनेजुएला जस्तो दुई किसिमको बाँडिएला भन्ने कुरा त बाँडिएन। अब अहिले के भयो त भन्दाखेरि तपाईँको आर्म्सको हिसाबले, इक्विपमेन्टको हिसाबले सबै हेर्ने हो भने त युएस युएस हो नि त। तर त्यसको बावजुद पनि किन रिटालिएट गरेको छ, किन युएसलाई अहिले हार्मुजको केसमा अलमोस्ट घुँडा टेकाएको छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जब नेसनल इस्युमा तपाईँको चाहिँ तपाईँको इथिकली तपाईँ स्ट्रङ हुनुहुन्छ, तपाईँको बन्डिङ एउटा एउटा बेसमा बनेको छ र तपाईँको आफ्नो कल्चर, आफ्नो आइडेन्टिटी, आफ्नो पहिचानलाई अक्षुण्ण राख्नु भएको छ भने सानै भइकन पनि अर्गनाइज भइसकेपछि तपाईँका भनौँ न अब नेताहरू यसो हिसाबले त कमान्डर पनि मरेको छ, ऊ पनि मर्छ, लथालिङ्ग देश त तपाईँको टेकओभरै गर्नुपर्ने हो नि त। त्यो उसलाई भेनेजुएलाको भन्दा बढ्ता भएको छ नि त, विध्वंसै भएको छ, सब भएको छ। तर कुरा के हो त भन्दा त्यो युनिटी, त्यो इन्ट्याक्ट, त्यो भनेको के हो त भन्दा फेरि जडोमा जानुपर्छ। जडो के हो त भन्दा नेपालको जडो, हाम्रो पूर्वीय दर्शनले गाइड गरेको जडो।
अब यो ग्लोबल कन्टेक्स्ट र नेपालको कन्टेक्स्टको जुन चेन्जिङ एस्पेक्ट छ नि दुइटैको चाहिँ त्यो मिलन बिन्दु चाहिँ के हो, कमनालिटी?
कमन के हो भन्दाखेरि हामीले वास्तवमा विकासको कुरालाई, फड्को मार्ने कुरालाई, हाम्रो स्ट्रेन्थलाई एसेस गरेर हामी अगाडि बढ्नु पर्यो।
अहिले त्यो ग्लोबल कन्टेक्स्ट पनि चेन्ज भइरहेछ, नेपालको कन्टेक्स्ट पनि चेन्ज भइरहेछ।
दोस्रो कुरा नेपालको कन्टेक्स्टमा
यसबाट चाहिँ निकाल्ने चाहिँ कमनालिटी कुराहरू अथवा यसको पोइन्ट अफ इन्ट्री, point of intersection,
यसमा निकाल्ने कुरा के भने हामीले जुन बाइल्याटरल, मल्टिल्याटरल जे हामीले चाहिँ यहाँ अन्डरस्ट्यान्डिङ गर्छौँ र सिखो गरेर कपी र पेस्ट गर्छौँ, त्यसमा हामी केयरफुल हुनु पर्यो। हाम्रो मौलिकता आवश्यक छ र हामीले एउटा ब्यालेन्सको रिलेसन नबनाइकन होइन हामी अगाडि बढ्न सक्दैनौँ। र हामी चाहिँ एकतर्फी रूपमा हुँदाखेरि कुन लेभलसम्म जान सक्छ भन्ने युक्रेनदेखि, मिडल इस्टदेखि, इभन कन्ट्री के तपाईँले साउथ कोरियालाई, जापानलाई सोभरेन कन्ट्री भन्ने त अब मिडल इस्टलाई भन्ने त भनेपछि मैले के भने यो कति महत्त्व राख्दो रहेछ यो कुराले। त्यो भएको हुनाले अहिले माथि छौँ अहिलेसम्म, आजको दिनमा धेरै माथि छौँ र त्यसलाई अक्षुण्ण राखेर हामीले यसलाई एक्सप्लोर गरौँ न, होइन फड्को मार्न सक्ने धेरै ठाउँहरू छन्, हामीले कम्प्रोमाइजै गर्नु पर्दैन।
त्योभन्दा हामी धेरै माथि छौँ अहिलेसम्मलाई, आजसम्मलाई।
मेरो भनाइ चाहिँ त्यो हो।
जापानको त सिटीको न्यु रोड जस्तो ठाउँमा एयरबेस क्याम्प छैन, युएस एयरबेस छ जहाँ 70,000 चाहिँ होइन अमेरिकन सिटिजन छन्, जहाज अवतरण तलमाथि गर्या गरी गर्छ
हेर्नुहोस् त, गरे अब त्यहाँ हान्ने, त्यहाँ हान्ने भयो नि त एउटा कुरा नि होइन। तपाईँको जुन ठाउँ ठाउँमा हानेको छ अब त्यसले सेक्युरिटीको कुरालाई कहाँ पुऱ्याउँछ? इन्टरनेसनल जस्तो भनौँ न अहिले तपाईँको चाहिँ इरानले जुन जुन किसिम थेगेको छ, त्यसलाई सोल्जर गरेको छ, त्यो कुरालाई त हेर्नु पर्यो, त्यसको ब्याकअप के हो भनिसकेपछि के हो त भन्दाखेरि युद्ध, अहिंसा, पावरको त्यो ऊ भनेको कुरा त अन्तत्व गत्वा, you like or you don't like, यो त कुनै जहिले पनि म के भन्ने गर्छु, म शिक्षामा लागेको हुनाले मभन्दा बेटर, मभन्दा स्ट्रङ्गर मान्छे हुन्छ भन्छु कि। राष्ट्र पनि त्यही हो, शक्ति पनि त्यही हो। जहिले पनि हामीले कुरा गर्दा वेदर डोनाल्ड ट्रम्प अर के अरे केपी ओली अर भोलि गएर बालेन, मभन्दा बेटर अप्सन, मभन्दा बेटर मान्छे हुन्छन् भन्ने, बेटर देश अथवा बेटर शक्ति, त्यो कुरा कल्पना गर्नु पऱ्यो। बेटरको परिभाषा के त भन्दाखेरि एउटै प्यारामिटरमा राखेर हुँदैन, तपाईँले टोटालिटीमा हेर्नु पऱ्यो। टोटालिटीमा हेर्दा त हो त इरान कहाँ कहाँ अमेरिका होइन
इरान
तर रियालिटी के हो त भन्दाखेरि there is a big, अब अहिले गिभअप गरेको त के अरे अमेरिकाले गिभअप गरेको हुन त कन्डिसनिङ मिडियाले एउटा चाहिँ न्यारेटिभ बनाएको छ, अझै पनि मान्छेलाई बुझ्न सम्झन गाह्रो छ होइन। तपाईँको चाहिँ यो एल्गोरिदम बारेमा मभन्दा बढी तपाईँ बुझ्नुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि त एउटा निष्कर्ष निकाल्ला, तर रियालिटी त फरक छ।
होइन, भित्रको कुरा थाहा भएन, स्वरूपमै यो हो।
स्वरूपमै।
अब हामी कार्यक्रमको दोस्रो खण्डमा शिक्षा।
हजुर, शिक्षा
शिक्षामा यहाँले जो अहिले पार्टीहरूले घोषणापत्रको कुरा गरे नि, घोषणापत्रमा पार्टीहरूले कतिको सिरियसली कतिको मूर्त क्लजहरूका साथ चाहिँ यो शिक्षालाई ध्यान दिए, अनि शिक्षाकर्मीहरूको चाहिँ शिक्षा क्षेत्रका मान्छेहरूको स्टेक होल्डरको त्यसमा कतिको चाहिँ क्रस क्वेसन गर्ने, चासो दिने कुरा के रह्यो, यहाँको अब्जर्भेसन के छ?
मेरो अब्जर्भेसन के हो भने विगतमा वास्तवमै शिक्षा एज अ ब्याकबोन भनेर हामीले सिद्धान्तमा भन्यौँ, व्यवहारमा जसले बागडोर सम्हाल्नुभयो, यो गएको 35 वर्षको मेरो अनुभव, म आफै पनि लिडरसिपमा भएको र उहाँहरूको इन्ट्रेक्सनमा बसेको हुनाले मैले यही स्टुडियोमा पनि पहिला आएर बोलेको छु, त्यो रिपिट होला। के हो त भन्दा उहाँहरूको बिहान 4-5 बजे उठिसकेपछि बेलुका बेडमा जाने 11-12 बजीसम्मको दिनचर्या हेर्ने हो भने त्यो यत्रो वालमा सेड्युल बनाउनु भयो र सब गर्नुभयो, शिक्षा एक थुप्लो पनि देखिन्न कि। बिहानदेखि पोलिटिकल, बिजनेस, कमिसन यस्तै यस्तै कुराले उहाँ निन्द्रा के अरे तपाईँको चाहिँ बेडमा जानुहुन्छ। अहिलेसम्म भएका जति पनि दुई तिनजनाको वरिपरि घुमेको थियो राज्य सत्ता, ती दुई तिनजना नेताहरूको दिनचर्या त्यसरी बित्यो। चाहे जनयुद्धपछि आएको प्रचण्ड होस्, चाहे 46 47को आन्दोलनपछि आएको गिरिजा कृष्णप्रसाद अथवा भनौँ न त्यो लस्करै प्रधानमन्त्रीको तपाईँले हेर्नु दिनचर्या हेर्नुभयो भने, त्यो भएको हुनाले शिक्षा is a high priority नभनेसम्म
कसैले पनि यो यसपालि घोषणापत्रमा चाहिँ कुनै खालको चाहिँ एकदम नोटवर्दी कुरा चाहिँ रिफ्लेक्ट गरेन?
नोटवर्दी छैन, तर गरेन, मैले त्यो देखिनँ, एउटा कुरा। तर गरेन।
कुनै पार्टीले पनि
तर अब जहाँसम्म बालेन आइसकेपछि जुन माहौल बन्यो र बालेनले 1 2 3 भनेर शिक्षा काठमाडौँमा गरेको प्रयोग र शिक्षामा म केही गर्न सक्छु भन्ने जुन उद्घोष, त्यो कारणले गर्दाखेरि केही आशा।
अनि अब यहाँहरू जतिको मान्छेले पनि शिक्षाका स्टेक होल्डरले चुनावको बेला पनि सवाल गर्नु भएन नेताहरूलाई, पार्टीहरूलाई?
होइन, हामीले त जहिले पनि गरेका छौँ।
गर्नुभयो कि गर्नु भएन?
हाम्रो होइन, किन भन्दा पहिलो कुरा त आज होइन, म भन्छु जस्तो तपाईँको समग्रमा समाज कुन दिशामा गइरहेको छ, राजनीतिक रूपमा यो ड्रिभन कसरी भइरहेको छ, त्यो कुराले धेरै कुरा निर्धारण गर्ने हो।
त्यो होइन, कुनै कोही रिफ्लेक्ट भएन नि, होइन?
र हाम्रो के हो त भन्दा मिडियाकै कुरा गर्नुहुन्छ भने त्यत्रो एल्गोरिदम भनेर आरोप पनि छ होइन। मान्छे बिहान खोज्दाखेरि घन्टी बज्यो, दिउँसै बज्यो, राति बज्यो, सबै एकै ठाउँमा खनाए भन्ने एउटा एक किसिमको एलिगेसन पनि छ। अब तपाईँले त्यो हेर्नुभयो भने मिडियाले आजसम्म गरेको गतिविधिमा यस्तो फड्को मारे मिडियाले, चौथो अङ्ग जुन भनिरहेका छन्, त्यहाँ पनि मैले अघि जसरी भने तपाईँको टोटल वालमा थोप्लो बराबर उहाँहरूको प्रायोरिटी छैन व्यवहारमा ती नेताहरूको भने जस्तै शिक्षाको कलम लेख्नु पऱ्यो भने पेजको तलपट्टि न्युज भन्छ होइन।
शिक्षालाई
हामीले शिक्षाको इनोभेसनलाई, शिक्षाको तपाईँको क्रिएटिभिटीलाई, नेपाल पनि एजुकेसन हब बन्न सक्छ, त्यो एक्सपर्टिज बनिसकेको छ। केही मान्छेहरूले असल अभ्यासहरू, whether community school or private schools, त्यो चाहिँ कुरालाई हामीले ल्याएर त्यसलाई अलिक बढी हाइलाइटका साथ अगाडि लग्ने गर्ने कल्चर त हामीले डेभलप गर्नै सकेका छ आजको दिनसम्म। अब बालेनजीले शिक्षालाई प्रायोरिटाइज गरेर उहाँले एउटा रेफरेन्सको रूपमा मैले महानगरपालिकामा यो गरेँ, राष्ट्रिय रूपमा म यो गर्छु भन्ने एउटा जुन एउटा पोलिटिकल उसकै कुरा हुन्छ होइन, राजनीतिक इच्छा शक्तिकै कुरा हो। राजनीतिक इच्छा शक्तिको रूपमा जुन म्यान्डेट उहाँले पाउनु भएको छ, यो शिक्षामा आमूल परिवर्तन, रिजल्ट ओरिएन्टेड।
अब शिक्षा क्षेत्रले चाहेको चाहिँ क्रक्स एक लाइन चाहिँ मूल धेरै छन् त, धेरै कुराहरू छन्, तिनी सहायक कुराहरू हुन्। मूल क्रक्स चाहिँ कुरा के हो?
औपचारिक रूपमा लर्निङ आउटकम अथवा कम्पिटेन्सी भन्छौँ नि हामीले, विद्यार्थीको कम्पिटेन्सीलाई जुन मापदण्डबाट हामीले मूल्याङ्कन गर्दै आएका छौँ, जसलाई स्कुलले पनि राष्ट्रले पनि यो स्कुलको यो रिजल्ट यो भन्दा केही अर्थ छैन। व्यवहारिक रूपमा विद्यार्थीको लर्निङ आउटकम, उसको चाहिँ पर्सनालिटी डेभलपमेन्ट र अहिलेको 21st century learning अथवा जुन प्याराडाइम सिफ्ट इन एजुकेसन भनेको छ, त्यसको रियल इम्प्लिमेन्टेसन, चाहे त्यो ओलाङचुकोलामा चलेको स्कुल होस्, चाहे काठमाडौँको चाहिँ न्यु रोडमा चलेको स्कुल होस्, त्यसको त्यो मेन सफ्टवेयरमा तलमाथि हुनु हुँदैन। त्यसको ह्युमन वेयर सबभन्दा मैले के भन्छु भने टिचर एज अ करिकुलम भन्छु। सबभन्दा ठुलो कुरा त के छ भने टिचर्सलाई ट्रेन गर्ने कुरा र त्यो डेलिभरी क्लासरुममा, त्यहाँ क्लासरुममा जाँदाखेरिको करिकुलम, त्यो कुराको बिचको तालमेल मिलाउन साथ नेपाल, किन भन्दा अहिले जुन पढाइ भएको छ औपचारिक रूपमा स्टुडेन्ट्सको इङ्गेजमेन्टै छैन, स्टुडेन्टको इङ्गेजमेन्ट त अर्कै कुरामा छ। त्यो पढाइमा engagement is a big challenge नि। तपाईँले पूर्वाधार मात्र बनाएर पनि भएन, तपाईँले कम्प्युटर त दिनुभयो, डिजिटल बोर्ड त राख्नुभयो, अनि बाजा बजाउनु भयो, बच्चालाई त्यो इन्ट्रेस्टै छैन विषयवस्तुप्रति। भनिसकेपछि यो कुरालाई चिर्नको लागि तपाईँको के त भन्दाखेरि हाम्रो ह्युमन रिसोर्सेस
भनेको इभ्यालुएसन वा मूल्याङ्कन चाहिँ प्राइम कुरा हो।
प्राइम कुरा हो।
किन भन्दाखेरि लहरा तान्दा पहरा भन्छ कि तपाईँले भनौँ न कन्टिन्युटी एसेसमेन्ट सिस्टम भन्ने थियो होइन शिक्षामा। तपाईँले कन्टिन्युटी एसेसमेन्ट सिस्टम भन्न साथ समेटिभ पनि राख्नु पऱ्यो, फर्मेटिभ पनि राख्नु पऱ्यो। विद्यार्थीको 3 घन्टे जाँचको मात्रै कुरो भएन नि त, त्यहाँ त सबै कुराहरू तपाईँको रुब्रिक बनाएर त्यसको इभ्यालुएसन गर्नु पऱ्यो। त्यो गर्न साथ के भयो त भन्दाखेरि स्कुल एजुकेसन त जसरी हामीले एउटा घरको झ्यालको ढोकाको वालको यहाँ बत्तीको कुरा गरेर आएछौँ भने यसको त इन्भिजिबल फाउन्डेसन हो नि त। Foundation is a school education हो। स्कुल एजुकेसनको राइट फ्रम the beginning तपाईँको त्यो इन्भाइरोमेन्टमा जुन उसले चाहिँ आफूलाई एउटा एउटा पर्सनालिटी डेभलपमेन्ट गर्नको लागि यी मेजरिङ रडहरू जुन हामीले बनाउँछौँ त्यो कुरालाई हाम्रो चाहिँ अक्षरशः लागू गर्ने। त्यहाँ त्यो गर्न के भयो त भन्दा क्यास गर्न साथ दुइटै टेस्ट राख्नु पऱ्यो। दुइटै टेस्ट राख्नुलाई त्यही अनुसारको तपाईँको करिकुलम र एक्टिभिटिज गर्नु पऱ्यो। हिजोसम्म तपाईँले के अरे एक्स्ट्रा भनेर गरे पनि हुने नगरे पनि हुने एक्स्ट्रा करिकुलर उसको लागि फलदायी छ भने त्यसलाई अनिवार्य गर्नु पऱ्यो। यी सबै कुरालाई तपाईँको as a whole curriculum develop गरेर टिचरलाई ट्रेन गरेर तपाईँ जान साथ त अनि केमा भयो त भन्दा करिकुलम अनुसारको पढाइ पनि गर्नु पऱ्यो, अनि त्यो अनुसारको एक्टिभिटिज पनि गर्नु पऱ्यो। त्यो समग्र गरिसकेपछि अनि बल्ल त्यो इभ्यालुएसनमा पुग्न पाउनुभयो कि तपाईँ। अनि लहरा तान्दाखेरि पहरा भने जस्तो मैले त्यो सर्टमा भन्नुहोस् भने भएर इभ्यालुएसनलाई अक्षरशः लागू गर्ने र रियल कम्पिटेन्सी भने त यहाँ पो रहेछ त रियलमा। त्यो किन भन्दाखेरि तपाईँले ल्याएको, म त अझ त्यो जोन वर्ल्डको कुरा सुन्ने हो भने त हामीले बच्चै बिगाडेका छौँ होइन। तपाईँको पेलेर के अरे आउट अफ the box आउनै दिएको छैन। यो आउट अफ the box आउने हो school education, within the box भयो के।
अब यहाँले आफ्नो यत्रो 4-5 दशक कति लामो यो एजुकेट गर्दा, होइन, एजुकेट गर्दा मान्छेहरूलाई आफूले एक फरक एक्सपेरिमेन्ट गरेको र कर्णबहादुर शाही जोडिएको चाहिँ इन्स्टिच्युटबाट निस्केका विद्यार्थीहरूमा यो भए पनि एउटा न एउटा यति तत्त्व चाहिँ फरक हुन्छ है भन्ने कुरा चाहिँ के हो?
लगभग 4 दशक भनौँ न अब। एउटा म चाहिँ म्याथमेटिक्सको स्टुडेन्ट टिचर हो होइन। म्याथमेटिक्समा जुन मैले जहिले पनि भन्ने गर्थेँ, a person who has a command over the mathematics, जसको म्याथमेटिक्समा दखल छ त्यो मान्छे is a good leader भन्थेँ क्या मैले। त्यो किन भन्ने गरेको भन्दा त्यो तपाईँको गुड लिडर भन्दा साथ त नेताले भाषण गरेको सम्झिन्छन्, त्यो होइन। Good leader whether you are in business or you are in profession anything, तपाईँको डिसिजन मेकिङ प्रोसेस धेरै स्ट्रङ छ होइन। किन छ भन्दा म्याथमेटिक्स भनेको त रिजनिङ गर्ने चिज हो, जे कुरालाई पनि तपाईँ रिजनिङ गर्नुहुन्छ अनि त्यो तपाईँले चाहिँ डिसिजन गर्दा right decision in right time भन्ने हुन्छ भन्ने हिसाबले लिडर भन्थ्यो। एउटा म्याथमेटिक्समा मैले गरेको कन्ट्रिब्युसन र अहिले पनि भनौँ न धेरै संसारभरि छरिएका विद्यार्थी भाइ बहिनीहरू मेरो सम्पर्क।
यहाँले गरेको कन्ट्रिब्युसन एउटा छ त्यो होइन।
अर्को मेरो युएसपी अर्को भन्छु हजुरलाई, एकदम महत्त्वपूर्ण। मेरो रियलाइजेसन के भयो भने एउटा प्रोग्रेसिभ स्कुल, अघि मैले भनेको एउटा एज अ ग्लोबल सिटिजन नेपालमा नेपाली नेपालमा जुन जन्मिन्छ बच्चा उसको दोष होइन कि होइन, ऊ चाहिँ नेपालमा जन्मिने उसको दोष होइन। नेपालमा जन्मेर पनि एज अ ग्लोबल सिटिजन उसले ग्लोबल एजुकेसन स्ट्यान्डर्डको एजुकेसन नेपालमा पाउनुपर्छ भन्ने हो। मलाई अहिले कस्तो चित्त दुख्छ हजुरलाई भन्दा आइबीको एउटा ऱ्याङ्किङ हेर्दाखेरि साउथ इस्ट एसियामा स्कुलै रहेनछन्। इन्डियामा त कम्तीमा ब्रिटिसहरूले गरेर गएको, त्यहाँ त होला नि सयौँ स्कुल भन्ने लागेको मलाई। बरु जापान, कोरिया, सिङ्गापुर, अहिले चाइनाको इमर्जिङ रहेछ। एउटा अम्बानी इन्टरनेसनल स्कुल भन्ने तपाईँको चाहिँ अम्बानीले गरेको मुम्बईमा छ। भनिसकेपछि हाम्रो त अब त्यो नामो निशानै छैन। त्यसले एउटा मलाई पिन्च गर्यो होइन। अर्को मेरो युएसपी के हो त भन्दा नेपालको जस्तो नानी बाबुहरूले जुन एउटा सफ्ट स्किल उनीहरूले जुन सिक्नुपर्ने हुन्छ होइन, उनीहरूलाई जुन सफ्ट स्किल प्रत्येक करिकुलममा प्रत्येक सब्जेक्टमा जुन हामीले चाहिँ सफ्ट स्किल्सको कुरा गर्छौँ नि, त्यो गर्नको लागि त्यसको जननी, त्यसको फाउन्डेसन के हो भनेर कसैले हेऱ्यो भने हाम्रो इस्टर्न पूर्वीय दर्शन हो कि। हाम्रो पूर्वीय दर्शनका प्रत्येक श्लोकहरू तपाईँ चाहे वेदर गीता भन्नुहोस् अथवा तपाईँले संस्कृतसँग रिलेटेड तपाईँको चाहिँ के त भन्दा स्वस्थानी व्रत कथाहरू भन्नुहोस् अथवा तपाईँले त्यसबाट गर्ने हाम्रो अभ्यास, हाम्रो खानपिनलाई मिलाउने कुरा, आहार विहार विचारसँग जोड्ने कुरा भन्नुहोस् अथवा तपाईँले स्वस्थ रहनको लागि आहार विहार, विहार भन्नासाथ तपाईँको योगसँग जोड्नुहोस्, यो कुरा चाहिँ right from the school education तपाईँले चाहिँ जोड्न सक्नुभयो भने अनि हामीले जुन उनीहरूको चाहिँ संस्कार एउटा चाहिँ हुन्छ नि हजुरको ओभरअल होलिस्टिक डेभलपमेन्टमा उनीहरूलाई हामीले चाहिँ जसरी हामीले चाहिँ अगाडि बढाउन सक्छौँ, क्रिटिकल थिङ्किङको कुरा, लिडरसिपको कुरा, कोलाबोरेसनको कुरा र एउटा संस्कार सहितको एउटा चाहिँ के अरे पर्फेक्ट एउटा ह्युमन बिङको रूपमा हामी अगाडि बढाउन सक्छौँ। त्यो कुरामा यो पूर्वीय दर्शन is a fusion of Eastern and Western philosophy of life.
यहाँलाई चाहिँ एकदम छोटोमा यहाँलाई एउटा सवाल थियो कि यहाँ चाहिँ एकदम आइडल हुनुहुन्छ होइन, सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा यहाँले डेलिभर पनि गर्नुहुन्छ। डेलिभर गरेर कति लिकेज हुन्छ या त्यसको चाहिँ स्टुडेन्टको एब्जर्प्सन कति हुन्छ र चाहिँ त्यो कर्णबहादुर शाही चाहिँ जोडिएको स्टुडेन्टमा एउटा तत्त्व तपाईँले टेस्ट गरेर हेर्न सक्नुहुन्छ, यो चाहिँ अरूभन्दा फरक हुन्छ भन्ने कुरा के थियो भन्ने सवाल।
त्यसमा एक लाइनमा कम्तीमा अर्कालाई सम्मान गर्ने, कम्तीमा एउटा के भन्दाखेरि डाउन टु अर्थ हुने, कम्तीमा उसले कस्तो भन्दाखेरि तपाईँको आफ्नो कुरालाई एक्सप्लोर गर्न सक्ने अथवा गर्न सक्ने त्यो कम्पिटेन्ट, त्यो कन्फिडेन्ट एउटा चाहिँ।
एक लाइन मात्र। अब अर्को सवाल, नेपालमा जो प्याप्सन, एनप्याप्सन, हिसान जस्ता शैक्षिक सङ्गठनहरूको भूमिका, उपादेयता, औचित्य र त्यसको चाहिँ त्यो कुरालाई त्यहाँबाट ओमिट गरिदियो भने नेपाली समाज त्यहाँनिर ह्यान्डिक्याप्ट हुन्छ होला, त्यहाँ केही न केही एलिमेन्ट ल्याकिङ हुन्छ। त्यो चाहिँ एक लाइन के हो त्यो जुन चाहिँ शैक्षिक सङ्गठनहरूले यो कुरालाई नेपाली समाजलाई बचाएको छन् भन्ने कुरा?
होइन, त्यसलाई एउटा के भने नेपाल बिग्रेको त तपाईँको चरम दलीय राजनीतिकरण भएको, ट्याक्स पेयर खाएको ठाउँमा सरकारी उसमा पनि विद्यार्थी सङ्गठन दलीय रूपमा गर्ने कुराले विकृति ल्याएको हो।
मूल कुरा
तर यथार्थमा जुन अटोनोमी भनिरहेको छौँ नि, हिजोसम्म डिसेन्ट्रलाइजेसन पञ्चायतकालमा भनिन्थ्यो भने पछि गएर डिभोल्युसन, निक्षेपीकरणको कुरा आयो नि त। त्यो चाहिँ तपाईँको बालेनजीले तराईमा गएर बोलेको भाषामा त के अरे पशुपतिमा त घुम्न जाने हो, के गर्ने हो होइन, हामी चाहिँ यहीँ हो नि हाम्रो अधिकारको कुरा भन्ने जुन बोल्नु भएको छ, डिभोल्युसन हो त्यो। डिभोल्युसनको कुरा तपाईँले जोड्नुभयो भने वास्तवमा autonomy is very very essential. स्व अनुशासन र स्व के अरे शासन गर्ने कुरा यो चाहिँ के हो त मानव विकासको एउटा धेरै ठुलो क्रक्स हो। अब त्यो कुरालाई तपाईँले जोड्नुभयो भने स्व अनुशासन कसरी हुन्छ त भन्दा सामूहिक प्रतिबद्धता, सामूहिक एउटा हुन्छ नि, तपाईँले मलाई हेर्नुभयो, कतिपय अफिसमा हुन्छ नि तपाईँको यति काटेर एकले अर्कालाई you're watching, I'm being watched भन्ने हुन्छ नि, त्यो खालको सिस्टम is very essential.
भनेको आचार संहिता, कोड अफ कन्डक्ट जस्तो चाहिँ उ गरेर उनीहरू आफू स्व अनुशासनमा
त्यो भनेको के हो त भन्दा एकदम एक शब्दमा भन्दा अटोनोमी नै हो होइन। अल्टिमेटली यो गभर्नेन्स भोलि सक्सेस किन हुन्छ भन्दा अटोनोमी दिने, स्व अनुशासनमा ल्याउने र के त निर्णय भएको कुरालाई अक्षरशः लागू गर्ने। त्यो अवस्थामा पुग्दाखेरि अनि त्यो निर्णय भएको कुरा के त भन्दा त्यहाँ मेरो मोरल सपोर्ट हुन्छ नि त, किन भन्दा I involve in a process, I involve in a decision making होइन। त्यो गराउनुको लागि त इन्डिभिजुअल स्कुलसँग भन्दा एउटा साङ्गठनिक रूपमा गर्दाखेरि त के भयो त भन्दा सामूहिक रूपमा जुन प्रति राज्यलाई एउटा गर्ने कन्ट्रिब्युसनको कुरा हुने भयो र एउटा एउटा कस्तो भने एकनासको कुरा पनि हुने भयो। त्यसले गर्दाखेरि राज्य सञ्चालनमा अन the contrary यसले चाहिँ कन्ट्रिब्युसनै गर्छ, राम्रो गर्छ भन्ने मलाई लाग्छ, प्रोभाइडेड तपाईँको दलीय राजनीतिको जुन शिक्षकहरू अथवा तपाईँको विद्यार्थीहरू अथवा सेवा गर्ने हजुरको चाहिँ के अरे कर्मचारीहरू जसरी चाहिँ फस्नुभयो त्यो चाहिँ फस्नु हुँदैन एनप्याप्सन प्याप्सन हिसाब।
अब कार्यक्रमको अन्त्य अन्त्यमा यो जुन अहिले ग्लोबल कन्टेक्स्ट छ, टेक्नोलोजी छ, एआई, च्याट जिपिटी होइन, अल्गोरिदम लगायतका जुन चाहिँ परिवर्तनहरू आएका छन्, नेपाली समाजले, नेपाली शिक्षा क्षेत्रले त्यसलाई इन्कर्पोरेट गर्ने, त्यसबाट लाभ लिनेतिर गइरहेछ कि त्यो कुरा एकातिर खोलो बगिरहेछ, नेपाली शिक्षा अर्कोतिर छ? यहाँले पाएको कुरा के हो?
यो मलाई के लाग्छ भने यो हाम्रो लागि सुरुमा नि भने अन्तिममा पनि भन्छु, यो हाम्रो लागि ठुलो क्याच हो। जे डेभलपमेन्ट यो अहिले 21st सेन्चुरीको एचिभमेन्टको रूपमा परिभाषित भएको छ, यो एचिभमेन्ट हाम्रो जस्तो पूर्वाधारमा, भौतिक पूर्वाधारमा होइन, आर्थिक रूपमा, अरू रूपमा हामी शक्ति सम्पन्न नभएको राष्ट्रले यसलाई चाहिँ एकदमै यसको चाहिँ फाइदा उठाउनुपर्छ भन्ने पक्षमा म छु। त्यो भनेको के हो भने school, right from school education, तपाईँले you like or you don't like, तपाईँ र मैले यो जुन सेलफोन छ होइन, यसको चाहिँ युजेज र मिसयुजेज भनौँ न, जति मेरो छोरा नातिहरूलाई जति त्यसको चाहिँ के अरे फरक छ अथवा तिनीहरू त्यति अभ्यस्त छन्, हामी छैनौँ नि। त्यो भएको हुनाले हामी उनीहरू एक कदम अगाडि छन्, अब हामी पछाडि छौँ, हाम्रो त्यही परम्परागत कुरा इम्पोज गरिरहेछौँ भनिसकेपछि त उनीहरू अलरेडी they are in AI होइन, उनीहरू अलरेडी तपाईँको च्याट जिपिटी सबमा छन्। त्यो भनिसकेपछि त्यसलाई तपाईँको जस्तो भनौँ न हामी के युज गर्न सक्छौँ त्यो पढेर एक्सपर्ट बन्ने एउटा कुरा हो। अहिले सबभन्दा ठुलो समस्या पढाइमा के छ, म्याथमेटिक्स पढाउनुहोस् चाहे साइन्स पढाउनुहोस् जे पढाउनुहोस्, टिचरले भटभटाइरहेको छ, विद्यार्थी इङ्गेजै छैन। क्लासमा त्यो दुई तिनजना टाटाबाटा बाहेक अरूले त त्यो के कहिले 40 मिनट जाओस् 1 घन्टा जाओस् भन्ने भइरहेछ।
अब तपाईँले त्यहाँ च्याट जिपिटी अथवा त्यसमा तपाईँको एआई जोडिदिनुहोस्, त्यहाँ एउटा गेम खेलाइदिनुहोस् अथवा त्यसलाई तपाईँले चाहिँ के अरे युज गर्नुभयो भने त अहिले जस्तो कन्ट्री लाइक सिङ्गापुर जसले डिजिटलाइज गरेर जुन फड्को मार्यो अथवा चाइनाले गरिरहेको छ, कोरियामा छ भनेपछि त्यो कुरा त ठ्याक्कै हामीले गर्न सक्छौँ। यहाँ साथीहरूले कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ आइसोलेसनमा केही साथीहरूले, केही व्यक्तिहरूले, केही इन्स्टिच्युटहरूले गरे, तर होल राज्य नलागिकन एउटा अभियानको रूपमा, एउटा अभियान
होइन, एउटा नन करिकुलर या को करिकुलर अथवा चाहिँ इन्स्टिट्युसनल्ली पनि त गर्न त मिल्छ।
मिल्छ।
राज्य लाग्यो भने करिकुलममा आउला, नआउँदाखेरि पनि त्यो त चेन्जिङ ट्रेन्डलाई त
आउला। This is what we are doing. जस्तो अहिले हामीले काठमाडौँ युनिभर्सिटीसँग मिलेर एआईको करिकुलम डेभलप गऱ्यौँ। हाम्रो प्रोफेसर डाक्टर सुदन झा त्यहाँको चाहिँ डाइरेक्टरै हुनुहुन्छ, उहाँहरूसँग बसेर गरेका छौँ। काठमाडौँ स्कुल अफ एजुकेसनसँग हामीले काम गरेका छौँ, प्री स्कुलको
अन्त्यमा जाँदै गर्दा यहाँलाई मैले सोध्न छुटाएर यहाँले भन्न खोजेको विषय या चाहिँ राज्यका कुनै पनि अङ्गहरू, राज्य संयन्त्र, सरकार, अदालत, चाहिँ यहाँका अभिभावक, विद्यार्थी होइन, शिक्षा क्षेत्रका यहाँका सहयोद्धाहरू कसैलाई केही भन्न खोजेको विषय के छ?
होइन, मलाई के लाग्छ भने सूचना र प्रविधि जुन ठाउँमा तपाईँ हुनुहुन्छ अथवा सूचना प्रविधिको हामीले एचिभमेन्ट कुरा गरेका छौँ, यही रिसेन्ट इलेक्सनमा होइन एल्गोरिदम र के के को चर्चा हुन्छ, तपाईँको मिडिया कति पावरफुल रहेछ, कसरी पब्लिक ओपिनियन बन्छ, कसरी एउटा चाहिँ समाजले फड्को मार्छ भन्ने कुरा हामीले देखिसकेको छौँ। यो स्ट्रेन्थलाई एजुकेसनमा, यो स्ट्रेन्थलाई समाज निर्माणको उसमा अबसम्म हामीले जहिले पनि फाइटिङ अगेन्स्ट the wall भने जस्तो तपाईँको चाहिँ के त भन्दा एकले अर्कालाई एलिगेट गर्ने, dirt washing the dirty laundry in front of others भन्छ नि होइन, धुलो कट्काउने काम चाहिँ भयो। अब चाहिँ के भने आइटीमा यसरी कन्डिसनिङ हिसाबले मिडियाहरू चल्नुको साटो राष्ट्रको लागि चाहिँ एउटा जोरबल होइन, अब पैसाको समस्या सबैलाई चाहिएको छ, बिजनेस सबलाई चाहिएको छ होइन, रोजगारी दिनु पऱ्यो, सबै कुराहरू छ। तर के हो त भन्दा एउटा इथिकमा बसेर राष्ट्रको कुरालाई कम्प्रोमाइज नगरेर राष्ट्रलाई बढाउनको लागि अग्रणी भूमिका एउटा पब्लिक ओपिनियन नबन्दासम्म त्यो कुरा अगाडि बढ्दैन, चाहे बालेन भनौँ, चाहे नीति भन्नुहोस्, चाहे जे भन्नुहोस्, त्यो बनाएर जानको लागि चाहिँ मैले यो इन्टायर इन्ट्रेक्सनमा भन्न खोजेको कुरा के भने मिडियाको campaign, media should really play the positive role for the यो टोटल उसबाट कगमायरबाट आउटकम हुनुको लागि त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही नै हो।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सबै चाहिँ शैक्षिक लगायतका सबै खालका परियोजनाहरू सफल हुन् र यहाँका सङ्कल्पले सारा देशवासी विद्यार्थीहरूलाई चाहिँ अर्थ राखुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद इन्द्र सर, तपाईँको डाइनामिजमलाई धेरै तपाईँलाई एक्नोलेज पनि गर्छु होइन। Wish you all the best. तपाईँको यो अनवरत प्रयास र मिटिङ पोइन्टको यो चाहिँ तपाईँको यो प्रयास र एचिभमेन्टको लागि म चाहिँ नतमस्तक छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कर्णबहादुर शाही, नेपाली शिक्षा क्षेत्रका एकजना अग्रज व्यक्तित्व। उहाँ चाहिँ नेसनल प्याप्सनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, त्यसका चाहिँ नेसनल प्याप्सनका संस्थापक पनि हुनुहुन्छ र उहाँ चाहिँ Silk International College School and कलेजसम्म आइपुग्नु भएको छ उहाँका अरू इन्स्टिट्युसनहरू हुँदै हुँदै। र उहाँसँगको यो फरक धारको र रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।